लक्षिमा शेर बहादुर रानाभाट स्मृति पुरस्कार एवं सम्मान।
गुरु हरिप्रसाद तिमिल्सिना।
र लेख सरलाई पनि उहाँको व्यक्तित्वको बारेमा।
मञ्चासीन आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित आदरणीय साहित्य प्रेमी व्यक्तित्वहरूमा स्वीकार्नुहोस् हार्दिक नमन। भेरी साहित्य समाज केन्द्रीय समितिले यस कार्यक्रममा उक्त पुरस्कारले पुरस्कृत हुने व्यक्तित्वका बारेमा म केही कुरा राख्दैछु। मैले नाम उद्घोष गर्नै पर्दैन, मैले भन्दै गएँ भने तपाईँले आफै यसको चाहिँ सङ्केत पाउनुहुनेछ। अहिलेसम्म आयोजकले यसलाई चाहिँ सायद सस्पेन्समा राखेको छ, त्यो सस्पेन्सको पर्दा मैले अझै पनि उगारिनँ केही बेरलाई, यो उगार्ने जिम्मा पनि यहाँहरूकै। आदरणीय व्यक्तित्व जसले मलाई शैक्षिक धरोहरको रूपमा यो मध्यपश्चिम बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुखको रूपमा त्यो उचाइसम्म पुर्याउनु भयो र त्यति बेला मैले मध्यपश्चिम क्याम्पसको अध्यक्षका रूपमा आदरणीय व्यक्तित्वलाई पाएको थिएँ। साहित्यकै कुरा गर्नुपर्दा पनि यो आरोह अवरोहका बीच मलाई आफू भेरी साहित्य समाजको केन्द्रीय अध्यक्ष भइरहँदा बाँके जिल्लाको संस्थापक अध्यक्षसम्म पुर्याउनु भएको छ र पछिल्ला दिनहरूमा उहाँकै नेतृत्वमा म भेरी साहित्य समाज केन्द्रीय समितिको महासचिवसम्म बने। अब भने सायद मैले यो पर्दालाई उगार्नै पर्ने हुन्छ। आज पुरस्कृत हुने व्यक्तित्व हुनुहुन्छ आदरणीय गुरु हरिप्रसाद तिमिल्सिनाज्यू। उहाँका बारेमा मैले जानेका बुझेका केही विषयवस्तुहरू यहाँहरूमा राख्न चाहेँ। गुरु हरिप्रसाद तिमिल्सिना जो आज पुरस्कृत हुँदै हुनुहुन्छ, 2033 जेठ 11, 2023 जेठ 11मा माबु 6 टाकुरी दैलेखमा हरिप्रसाद तिमिल्सिनाज्यूको जन्म भएको थियो। आमा कमलादेवी उपाध्याय र रामेश्वर बुवा रामेश्वर उपाध्यायका सुपुत्र हरिप्रसाद तिमिल्सिनाले शिक्षाका क्षेत्रमा पनि अहोरात्र लागिरहनुको बेहोरा हामीमा विदितै छ। यही सिलसिलामा उहाँले एमए बीएडसम्मको अध्ययन त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गर्नुभएको छ र त्यसै गरी भर्खर मात्र श्रीचरण श्रेष्ठका खण्डकाव्यमा रसविधान शीर्षकमा विद्यावारिधिको उपाधि नेपाल संस्कृत विश्वविद्यालय बेलजुन्डी दाङबाट प्राप्त गर्नुभएको छ। पेसाका क्षेत्रमा अघि मैले पनि उद्घोष गरिसकेँ। शिक्षण पेसालाई, प्राध्यापन पेसालाई लामो समयदेखि आफ्नो कर्मका रूपमा लिनुभएका आदरणीय व्यक्तित्व हरिप्रसाद तिमिल्सिनाज्यूले ज्यू महेन्द्र भूमि क्याम्पस नेपाल बाँकेमा उपप्राध्यापकका रूपमा कार्यरत हुनुहुन्छ भने यही महेन्द्र भूमि क्याम्पसमा सहायक क्याम्पस प्रमुखका रूपमा 2074देखि 2076सम्म कार्यरत रहनुभएको बेहोरा यहाँ अवगत गराएँ। त्यसै गरी महेन्द्र भूमि क्याम्पसमा विभिन्न जिम्मेवारी लिने क्रममा कार्यक्रम निर्देशक, बीसीएका कार्यक्रम निर्देशक, महेन्द्र भूमि क्याम्पस नेपालगञ्ज बाँकेमा 2076देखि 80सम्म गुरुले निर्देशकका रूपमा कार्यभार सम्हाली त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको बेहोरा पनि यहाँ जानकारी गराएँ। त्यसै गरी EMIS का संयोजक भएर महेन्द्र भूमि क्याम्पस नेपालगञ्ज बाँकेमा पनि गुरु जोडिनु भएको थियो। हाल नेपालगञ्ज उपमहानगरपालिका 18 कारकाँदो बाँकेलाई आफ्नो कर्मथलो, आफ्नो बसाइको थलो बनाउँदै आउनुभएका हरिप्रसाद तिमिल्सिनाज्यू नेपाली, अवधी, मैथिली, भोजपुरी, थारू, हिन्दी र अङ्ग्रेजी लगायतका भाषाहरूको ज्ञाता हुनुहुन्छ। त्यसै गरी मैले यहाँ भन्नै पर्ने हुन्छ, जति बेला मैले भर्खर दुईटा वसन्त ऋतु मात्र देखेको थिएँ त्यति बेलै उहाँको साहित्यमा आगमन भइसकेको थियो। अर्थात् 2041 सालमा आमा कविताबाट आफ्नो रचना यात्रालाई, साहित्यिक यात्रालाई आदरणीय गुरु हरिप्रसाद तिमिल्सिनाजीले प्रारम्भ गर्नुभएको छ र यो यात्रालाई हालसम्म उहाँले 10वटा कृति झन्डै एकल र संयुक्त रूपमा 10वटा कृतिका रूपमा आफूलाई विस्तारित गरिसक्नु भएको छ। यस क्रममा एक आलोक अनेक तरङ्ग कविता सङ्ग्रह 2066, केही टिप्पणी केही समालोचना समालोचना सङ्ग्रह 2068, नेपाली पत्रकारिता सैद्धान्तिक एवं प्रयोगात्मक 2069, नेपाली नाटक एकाङ्की एवं निबन्ध 2071, समदृष्टि समालोचना सङ्ग्रह 2074, लोपोन्मुख खुना भाषा एक अध्ययन अनुसन्धान 2075, लिम्पियाधुरा कविता सङ्ग्रह 2077, लुम्बिनी प्रदेशका लोककथाको सङ्कलन र विश्लेषण 2078, लुम्बिनी प्रदेशका परम्परागत गीत सङ्गीतको सविस्तार अभिलेखीकरण 2079, यी र यस्तै प्रकृतिका कृति आकारका पुस्तकहरू र साहित्यिक कृतिहरू हामीले प्राप्त गरेका छौँ भने शब्द संयोजन, खसानी, दौतरी, परिवर्तन, युगवाणी, जनमत, पूर्णिमा, the mirror, voice लगायत राष्ट्रिय तथा स्थानीय दर्जनौं पत्रिकामा सयौं फुटकर कविता, गीत, गजल एवं निबन्ध लगायतका लेख रचना र समालोचनाहरू पनि आदरणीय व्यक्तित्वको प्रकाशित भइसकेको बेहोरा म यहाँहरूमा सूचित गर्न चाहेँ। हामी नेपालमा कुनै साहित्यिक कृति निकाल्दैछौँ भने झट्ट सम्झनु पर्ने नाम बनिसक्नु भएको छ आदरणीय गुरु हरिप्रसाद तिमिल्सिना। यसर्थ मैले केही प्रतिनिधिमूलक सम्पादित कृति, उहाँबाट सम्पादित कृतिहरू मात्रै यहाँहरूमा राख्न चाहेँ। यद्यपि यो सम्पूर्ण फेहरिस्त भने अवश्य होइन, यी कृतिहरू अलावा अन्य कृतिहरूमा पनि गुरुका सम्पादन कार्य क्रियाशील रहेको बेहोरा यहाँहरूलाई जानकारी गराएँ। यस क्रममा प्रगतिशील लेखक सङ्घ बाँकेबाट परिवर्तन स्मारिका प्रकाशन हुँदै आएको छ, जसको 2063देखि हालसम्म नै गुरुले सम्पादन गर्दै गर्नुभएको छ, गरिरहनु भएको छ। भेरी साहित्य समाजको प्रकाशन दौतरीलाई विगत 15 वर्षदेखि सम्पादन गर्दै आउनुभएको बेहोरा यहाँ उल्लेख गर्न चाहेँ। बाँके शताब्दी साहित्य ग्रन्थ, जसलाई हामीले यही हलमा केही समय अगाडि सार्वजनिक गरेका थियौँ, विमोचित गरेका थियौँ, उक्त महत्त्व राख्ने बाँके शताब्दी साहित्य ग्रन्थको सम्पादनमा अहोरात्र खट्नु भएको थियो आदरणीय व्यक्तित्व। त्यसै गरी विविका स्मृति ग्रन्थ लगायत 100 भन्दा बढी व्यक्ति कृतिको सम्पादन गरिसक्नु भएको छ। मध्यपश्चिम, नवआवाज, युगवाणी साहित्यिक पत्रिका, राष्ट्रिय औद्योगिक व्यापार मेला तथा बाँके महोत्सव स्मारिका 2064, ज्योति, ऋतम्बरा लगायत दर्जनौं पत्रिका तथा कृतिको सम्पादन पनि आदरणीय गुरु हरिप्रसाद तिमिल्सिनाज्यूबाट भइसकेको छ। त्यसै गरी उहाँको सेवा तथा संलग्नतालाई मैले जोड्न चाहेँ। त्यसै गरी मैले गुरुको सेवा एवं संलग्नताको पोको फुकाउँदैछु। भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँकेमा अध्यक्षका रूपमा 2066देखि 2080सम्म, त्यसै गरी मध्यपश्चिम बहुमुखी क्याम्पस नेपालगञ्ज बाँकेमा अध्यक्षका रूपमा 2066देखि 2070सम्म गुरु हरिप्रसाद तिमिल्सिनाज्यू संलग्न हुनुहुन्थ्यो। अध्यक्षकै रूपमा पौरखी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा 2066देखि 2017सम्म अनवरत रूपमा अध्यक्षका रूपमा क्रियाशील हुनुहुन्थ्यो। त्यसै गरी ऋतम्बरा राष्ट्रिय दैनिक प्रकाशनमा 2071देखि 2074सम्म हरिप्रसाद तिमिल्सिनाज्यूलाई हामीले पाएका थियौँ। र यही क्रममा बाँकेबाट एउटा महत्त्वपूर्ण व्यक्तित्वका रूपमा प्राज्ञ सभा सदस्य भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा 2071देखि 2079सम्मको 8 वर्ष कार्यकालमा गुरु संलग्न रहनुभएको थियो। त्यसै गरी पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालमा केन्द्रीय उपाध्यक्षका रूपमा 2063देखि 2066सम्म आफ्नो कुशल कार्य सम्पादन गरिसक्नु भएको छ। लुम्बिनी वाङ्मय प्रतिष्ठान कपिलवस्तुका संस्थापक महासचिवका रूपमा 2075देखि 2077सम्म सर क्रियाशील हुनुहुन्थ्यो। त्यसै गरी केन्द्रीय सदस्यका रूपमा जनसाहित्यिक मञ्च नेपालमा 2064देखि 2066 सालसम्म, केन्द्रीय सदस्यकै रूपमा जनसाहित्यिक मञ्च नेपालमा 2079देखि हालसम्म, प्रगतिशील लेखक सङ्घ नेपालमा 2066देखि 2072सम्म केन्द्रीय सदस्यका रूपमा सर कार्यरत हुनुहुन्थ्यो र राष्ट्रिय जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्यका रूपमा सर रहिरहनु भएको छ। यसै गरी कार्य समिति सदस्यका रूपमा महेन्द्र पुस्तकालयमा सर 2078देखि 2079सम्म कार्यरत रहनुभयो र विज्ञ सल्लाहकारका रूपमा पौरखी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा अहिलेसम्म पनि सर क्रियाशील हुनुहुन्छ। सल्लाहकारका रूपमा भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँके, महेन्द्र पुस्तकालय नेपालगञ्ज बाँके, प्रगतिशील लेखक सङ्घ बाँके, लुम्बिनी वाङ्मय प्रतिष्ठान कपिलवस्तु, भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समिति बाँके, दैलेखी समाज बाँके लगायतका संस्थाहरूमा पनि सरले सल्लाहकारको भूमिकाका रूपमा जिम्मेवारी लिइसक्नु भएको छ भने आजीवन सदस्यका रूपमा भेरी साहित्य समाज, नेपाल रेड क्रस सोसाइटी, बर्दियाली साहित्य समाज गुलरिया बर्दिया, बीबीका स्मृति पुरस्कार कोठी नेपालगञ्ज बाँके, तिमिल्सिना समाज नेपाल, दैलेखी समाज बाँके, सञ्चार तथा मानवीय मूल्य प्रवर्धन समिति जिल्ला शाखा बाँके, लोकवार्ता परिषद नेपाल, युनिभर्सल पिस फेडरेसन लगायतका कतिपय संस्थाहरूमा सर आजीवन सदस्यका रूपमा रहनुभएको छ। विगतदेखि आजसम्म सरले गर्नुभएको साहित्यिक एवं शैक्षिक योगदानलाई विशेष मध्यनजर गर्दै विभिन्न साहित्यिक एवं अन्य सङ्घ संस्थाहरूबाट सम्मान तथा पुरस्कारहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। यस क्रममा लायन्स क्लब अफ नेपालगञ्जबाट 2063मा कदरपत्र, मानवतावाद अनुसन्धान केन्द्र नेपालगञ्जबाट 2065मा सम्मान, महेन्द्र पुस्तकालय नेपालगञ्जबाट 2067मा सम्मान, तिमिल्सिना समाज नेपालबाट 2067मा सम्मान, दैलेखी सेवा समाज काठमाडौँबाट कदरपत्र 2068, बी विकास स्मृति पुरस्कार एवं सम्मान 2068, ननकुराम होलीराम स्मृति प्रतिष्ठान सम्मान 2070, युनिभर्सल पिस फेडरेसनबाट सम्मान 2070, अवधश्री सम्मान 2070, सर्वदा साहित्य पुरस्कार सम्मान 2071, नेकपा एमाले नेपालगञ्ज नगर कमिटी 2071, भेरी साहित्य समाज सुर्खेत शाखाबाट सम्मान 2072, प्रगतिशील लेखक सङ्घ नेपाल बाँके शाखा अभिनन्दन 2072, जनसांस्कृतिक मञ्च नेपालबाट सम्मान 2073, नेत्रलाल अवागी स्मृति सम्मान 2073, भेरी साहित्य समाज जिल्ला बाँके अभिनन्दन 2074, मध्यपश्चिम स्रष्टा समाज 2075। बजमय उर्दू तथा अनवर ए अदब दुबईबाट 2075मा सम्मानित, प्रदेश 5 बाङ्मय प्रतिष्ठान कपिलधाम कपिलवस्तुबाट 2076मा सम्मानित, पौरखी बहुद्देश्य सहकारी संस्था लिमिटेड 2078, नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन मब क्याम्पस एकाइ समिति 2079, भारतीय सांस्कृतिक सहयोग एवं मैत्री सङ्घ उत्तर प्रदेशबाट मैत्री सम्मान 2079, साहित्य परिषद नवलपरासी सम्मान 2079, वर्ल्ड क्रिएटिभिटी फोरम नासिकबाट साहित्य रत्न सम्मान 2080, रुबरू फाउन्डेसन लखनऊबाट साहित्य श्री पुरस्कार 2081 लगायतका सम्मान प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्वले प्रगतिशील लेखक सङ्घ नेपालगञ्जबाट 2072मा अभिनन्दित हुने अवसर प्राप्त गर्नुभएको थियो भने भेरी साहित्य समाज जिल्ला समिति बाँकेले पनि उहाँलाई अभिनन्दन गरेको थियो। त्यसै गरी साहित्यकार अथवा साहित्य लेखन कर्ममा लाग्नुभएका व्यक्तित्वहरू एवं समाज सेवामा समर्पित व्यक्तित्वहरूको हौसलालाई थप उचाइ प्रदान गर्नुपर्छ भन्ने उद्देश्यसहित आदरणीय व्यक्तित्वले अक्षय कोषको पनि स्थापना गर्नुभएको छ। माता पिताको नाउँमा रु 1,51,111 को कमलादेवी रामेश्वरी उपाध्याय पुरस्कार कोष 2072मा उहाँद्वारा स्थापित भइसकेको छ भने उक्त स्थापित कोषले विभिन्न समय सन्दर्भ पारेर विभिन्न व्यक्तित्वलाई पुरस्कृत पनि गरिसकेको छ। त्यसै गरी आदरणीय व्यक्तित्वले विभिन्न साहित्यिक संस्थाहरूमा र अन्य क्रियाकलापहरूमा संयोजनकारी भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। यस क्रममा राष्ट्रिय कला साहित्य यात्रा 2064, राष्ट्रिय साहित्य सम्मेलन तथा मध्यपश्चिमाञ्चल साहित्य महोत्सव 2066, बृहत काव्य सङ्गम 2068, नेपाल प्रज्ञा प्रतिष्ठान हिरक महोत्सव 2074 तथा मध्य तथा सुदूरपश्चिमाञ्चल बाङ्मय गोष्ठी 2074, छन्द कविताको संरक्षणमा विशेष योगदान, लोपोन्मुख भाषा तथा संस्कृतिको संरक्षण सम्वर्धनमा विशेष योगदान, 2036 तथा 2046 सालको आन्दोलनमा सक्रिय सहभागिता र 2046 को आन्दोलनमा सडक कविता गोष्ठीमा सहभागी, 2062-63 को लोकतान्त्रिक आन्दोलनमा साहित्यिक सङ्घ संस्थाहरूको नेतृत्व गरी सडक कविता गोष्ठीको सञ्चालन, विद्यार्थी कालदेखि नै जनजीविका समानता र प्रगतिशील विचारको प्रवाहद्वारा सामाजिक आर्थिक रूपान्तरण र निम्न वर्गको मुक्तिका लागि सक्रिय सहभागिता लगायतका विभिन्न किसिमका साहित्यिक एवं सामाजिक सहभागिता हामीले आदरणीय गुरुको पाएका छौँ। यसर्थ पनि मलाई लाग्छ लक्षिमा शेरबहादुर रानाभाट स्मृति पुरस्कार आज गुरुलाई अर्पण गरिँदैछ। यो सन्दर्भमा उक्त पुरस्कार अर्पण गर्ने निर्णय गर्ने यस समितिप्रति अथवा उहाँहरूले गठन गर्नुभएको उपसमितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद, नमस्ते।
आदरणीय गुरु हरि तिमिल्सिनाज्यूलाई म पुनः मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र लेख सरलाई पनि उहाँको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु भएकोमा उहाँप्रति पनि हामी हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। अब भने पुरस्कार अर्पण एवं सम्मानको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हामीहरूको माझमा हुनुहुन्छ प्राध्यापक डाक्टर हरिप्रसाद तिमिल्सिनाज्यू। उहाँलाई पुरस्कृत गरिदिन हुन आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिन हुन म उपप्राध्यापक डाक्टर हरिप्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वाचन गरिदिन हुनको निमित्त भेरी साहित्य समाज केन्द्रीय समितिका सदस्य चन्द्रावती अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँके स्थापित 2059, लक्षिमा शेरबहादुर रानाभाट स्मृति पुरस्कार एवं सम्मान डाक्टर श्री हरिप्रसाद तिमिल्सिनाज्यू।
नेपालगञ्ज उपमहानगरपालिका 18 कारखाना बाँके। तपाईँ विक्रम सम्वत 2023 ज्येष्ठ 11 गते दैलेखको महाबु 6 टाकुरीमा जन्मेर बर्दिया गेरुवा 4 गोलास्थित जनता माविबाट एसएलसी हरि खेतान बहुमुखी क्याम्पस वीरगञ्जबाट आइए र त्रिवी नेपाली केन्द्रीय विभाग किर्तिपुरबाट नेपाली विषयमा स्नातकोत्तर तहको अध्ययन सम्पन्न गरी नेपाल सरकारको पौष्टिक आहार कार्यक्रममा 16 वर्ष सेवा गरे पश्चात 2058 सालदेखि प्राध्यापन सेवा पेसामा प्रवेश गर्नुभई हाल महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा उपप्राध्यापक पदमा रहँदै भेरी साहित्य समाजका केन्द्रीय अध्यक्ष, प्रगतिशील लेखक सङ्घका बाँके अध्यक्ष र दुई कार्यकाल केन्द्रीय सदस्य, जनसाहित्यिक सङ्घ र राष्ट्रिय जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य, पब्लिक क्याम्पस प्राध्यापक सङ्घका संस्थापक, केन्द्रीय उपाध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानमा दुई कार्यकाल प्राज्ञ सभा सदस्य पदमा रही नेपाली भाषा साहित्य, अन्य भाषा साहित्य, कला, संस्कृति, पत्रकारिता एवं समालोचनाको विकास र उन्नयनमा विगत 4 दशकदेखि अविच्छिन्न रूपमा पुर्याउँदै आउनुभएको योगदानको प्रशंसा गर्दछौँ। बाँकीमा छन्दका कविता लेखन र प्रशिक्षणबाट शास्त्रीय छन्दलाई पुनर्जागृत गर्नुभएको, नेपालगञ्जमा सीमित रहेको भेरी साहित्य समाजलाई विस्तार गरी संस्थाका नियमित प्रशासन, प्रकाशन, सयौं व्यक्ति कृतिको सम्पादन, प्रकाशन तथा पुरस्कारको स्थापना र व्यवस्थापन गर्दै संस्थालाई देश विदेशमा परिचित पुर्याउनु भएको योगदान अविस्मरणीय छ। राष्ट्रिय वाङ्मय गोष्ठी, नेपाल प्रज्ञा प्रतिष्ठानको हिरक महोत्सव, देवकोटा शतवार्षिकी लगायत दर्जनौं राष्ट्रिय स्तरका भाषा, साहित्य तथा वाङ्मयिक सम्मेलनहरू गरी बाँकेलाई साहित्यिक हब बनाउन अनुकरणीय कार्यको कदर गर्दै 3 दर्जन बढी सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। छन्दोबद्ध कविता, समालोचना, अनुसन्धान तथा पत्रकारिता समेतका 7वटा कृतिहरूबाट नेपाली साहित्यको भण्डारलाई थप उर्वर बनाउनु भएको र बाँके शताब्दी साहित्य 2080 ग्रन्थ प्रकाशनमा निर्णायक भूमिका निर्वाह गरी ऐतिहासिक कर्म गर्नुभएकामा हामी गौरवान्वित छौँ। आफ्नो प्राध्यापकीय, सृजनात्मक तथा संस्थागत कर्मसँगै नेपाल संस्कृत विश्वविद्यालयबाट हासिल गर्नुभएको विद्यावारिधि जस्तो उच्च प्राज्ञिक उपाधि र आर्जित ज्ञानबाट वाङ्मय क्षेत्रमा अझ बढी लाभान्वित हुने अपेक्षा गर्दै लक्षिमा शेरबहादुर रानाभाट स्मृति पुरस्कार सञ्चालन तथा व्यवस्थापनमा समेत तपाईँको भूमिका रहेकोले तपाईँले पुर्याउनुभएका महत्त्वपूर्ण कार्यहरूको उच्च सम्मान गर्दै रु 15,111 राशिको लक्षिमा शेरबहादुर रानाभाट स्मृति पुरस्कार एवं सम्मान 2081 अर्पण गर्दछौँ। हामी तपाईँको सुस्वास्थ्य र सृजनात्मक सक्रियताको कामना गर्दछौँ। महासचिव गीता अर्याल, संस्थापक लक्षिमा शेरबहादुर रानाभाट स्मृति पुरस्कार कोष भरत बहादुर रानाभाट, प्रमुख अतिथि सनत रेग्मी, अध्यक्ष इन्द्रबहादुर बस्नेत। हस्, धन्यवाद।
म हार्दिक अनुरोध गर्दछु।
सरलाई बधाई दिनुभयो।